चीनले तिब्बतको यार्लुङ स्याक्पो भारतमा ब्रह्मपुत्रको नामले चिनिने नदीमा संसारको सबैभन्दा ठूलो हाइड्रोपावर बाँध निर्माण गर्ने भएको छ। तिब्बत पठारको पूर्वी किनारमा निर्माण हुने यो बाँधलाई पृथ्वीको सबैभन्दा ठूलो पूर्वाधार परियोजना भनिएको छ, जसको लागत 1 खर्ब 37 अर्ब अमेरिकी डलर भन्दा बढी खर्च लाग्ने अनुमान छ। हाल संसारकै ठूलो जलविद्युत आयोजना चीनकै थ्री गोर्जेस हो। चीनले ब्रह्मपुत्रमा बनाउन लागेको आयोजना योभन्दा 3 गुणा ठूलो हुने बताइएको छ। थ्री गोर्जेस आयोजनाको क्षमता 22,250 मेगावाट छ। ब्रह्मपुत्रमा बनाउन लागि आयोजना 70,000 मेगावाटको हुने बताइएको छ। यसको लागि सरकारले हालै स्वीकृति दिएको चिनिया समाचार संस्थान सिन्हुवाले जनाएको छ। ब्रह्मपुत्रमा ठूलो बाँध र जलविद्युत आयोजना बनाउने बारे चीनमा दशक अघिबाट चर्चा सुरु भएको थियो। सन् 2015बाट यसको सम्भाव्यता अध्ययनलाई तीव्र पारिएको थियो। यसलाई चिनिया सरकारले 14औं पञ्चवर्षीय योजनाभित्रको सबैभन्दा ठूलो र महत्वाकांक्षी आयोजना बताएको छ। परियोजनाले चीनको ऊर्जा उत्पादन र हाइड्रोपावर क्षमतामा महत्त्वपूर्ण वृद्धि गर्न मद्दत पुर्याउने बताइएको छ। थ्री गर्जेस ड्याम जस्तै यस परियोजनाले पनि ठूलो मात्रामा मानिसलाई विस्थापन गराउनेछ। थ्री गर्जेस ड्याम परियोजनामा लगभग 14 लाख मानिस विस्थापित भएका थिए। यार्लुङ जागबोको बाँधका कारण कति मानिस विस्थापित हुनेछन् भन्ने बारे स्पष्ट जानकारी दिएको छैन। यो आयोजना नदीको ठ्याक्कै कहाँनिर बनाउने भनेर पनि चीनले खुलाएको छैन, तर ब्रह्मपुत्रमा भएको विश्वकै सबैभन्दा गहिरो खोजनिर बनाउने अनुमान छ। निर्माणस्थल भौगर्भिक र भूराजनीतिक दृष्टिले यो असाध्यै संवेदनशील ठाउँ हो। यो खोज भारतको अरुणाञ्चल प्रदेश नजिकै पर्छ। चीनका राष्ट्रपति सी जिनपिङले देशको कार्बन उत्सर्जन घटाउन अहिले नवीकरणीय ऊर्जामा ध्यान केन्द्रित गरेका छन्। चीनले 60% भन्दा धेरै बिजुली कोइला बालेर निकाल्छ। सोही कारण पछिल्ला वर्षमा सौर्य र वायु ऊर्जामा व्यापक लगानी गरे पनि चीनले अझै विश्वको सबैभन्दा धेरै कार्बन उत्सर्जन गर्ने देश हो। चीनले धेरै कार्बन उत्सर्जन गरेको भनेर व्यापक विरोध भइरहेको छ। सी जिनपिङले भने सन् 2030सम्म मात्र चीनको कार्बन उत्सर्जन बढ्ने, त्यसपछि घट्दै गएर सन् 2060सम्ममा कार्बन न्युट्रल हुने घोषणा गरेका छन्। त्यसैले जलविद्युत आयोजनामा लगानी बढाउने उनको योजना अनुसार ब्रह्मपुत्रमा सो आयोजना बनाउन लागि हो। तर यसले भर्खरै सुध्रन थालेको भारतसँगको सम्बन्धमा असर पर्ने खतरा छ। दुई उदाउँदा शक्ति राष्ट्रले भू राजनीतिमा मात्रै नभएर विश्व बजारमा पनि प्रभाव पार्ने गरी सम्बन्ध सुधार गरिरहेका बेलामा चीनले ब्रह्मपुत्रमा त्यति ठूलो आयोजना बनाउने भएपछि प्रभाव पार्ने देखिन्छ। यार्लुङमा बाँध बनाउने चीन सरकारको निर्णयले भारत र बंगलादेशमा तल्लो तटीय अधिकारलाई लिएर व्यापक चिन्ता उत्पन्न भएको छ। ब्रह्मपुत्र दक्षिण एसियाको एक प्रमुख नदी हो। यो नदी चीन, भारत र बंगलादेश भएर बग्छ। चीनमा यार्लुङ स्याक्पो भनिने यस नदीलाई अरुणाञ्चल प्रदेशबाट भारतमा छिरेपछि ब्रह्मपुत्र भनिन्छ। ब्रह्मपुत्र बंगलादेश छिरेपछि यसलाई जमुना भनेर चिनिन्छ। ती देशको जल आपूर्ति, कृषि र पारिस्थितिकीय प्रणालीका लागि महत्त्वपूर्ण मानिन्छ। भारतले बाँधको सम्भावित पर्यावरणीय र राजनीतिक प्रभावबारे आपत्ति जनाएको छ। सन् 2020 जुनमा सीमा क्षेत्र गलवान उपत्यकामा सैन्य झडप भएपछि भारत र चीनको सम्बन्ध बिग्रिएको थियो। हालसालैका दिनमा यो सम्बन्ध सुध्रिँदै गएको थियो, तर अब फेरि यसले असर पार्ने देखिन्छ। भारत र चीनले पछिल्ला समय सम्बन्ध सुधार्न पहल गरेका थिए। यो क्रममा भारतले केही शर्तहरू राखेको थियो, जसमध्ये चीनबाट भारततिर बग्ने नदीहरूको बहावबारे तथ्याङ्क उपलब्ध गराउने पनि थियो। भारतको जलविद्युत सम्भावनामा ब्रह्मपुत्रको योगदान करिब 44% छ। नदीजन्य स्रोतमा झण्डै 30% छ। यस्तो नदीमा आफ्नो सीमा नजिकै चीनले त्यति ठूलो आयोजना बनाउने भएपछि भारततर्फ हुने पानीको बहावमा असर पर्न सक्छ। पानीको बहावमा कमी भए भारत र बंगलादेशमा खानेपानी र सिँचाइमा प्रभाव पर्न सक्छ। सिँचाइका कारण खाद्यान्न उत्पादनमा समेत असर पर्न सक्छ। यसबाहेक चीनले आयोजना बनाउने स्थल भूकम्पको उच्च जोखिमयुक्त क्षेत्रमा पर्छ। ठूलो भूकम्प आएका बेला आयोजनाको संरचनामा क्षति भएर भारतमा प्रलयकारी बाढी आउने खतरा हुन्छ। चीनको यो महत्वाकांक्षी परियोजनाको असर नेपालमा समेत पर्ने देखिन्छ। नेपालले उत्तरतर्फ पनि अन्तर्देशीय प्रसारण लाइन निर्माण गरी चीनतर्फ विद्युत निर्यात गर्न सक्ने जुन सोचसहित गल्छी रसुवागढी प्रसारण लाइन बीआरआईमा प्रस्ताव गरेको थियो, त्यसको सम्भावना कमजोर हुनेछ। चीनले उत्तरी छिमेकी प्रदेश तिब्बतमै त्यति विशाल जलविद्युत परियोजना सुरु गरेपछि नेपालको उत्तरतर्फ जलविद्युत निर्यातको सपना अब तुहिन सक्नेछ।